यो ऱ्याम पनि सबभन्दा सानो, यो उसले पनि गर भने पनि गर्छ। भरे फेरि घर पनि छिर्नु पाउँदैन फेरि। खाना पनि छैन, केही छैन, त्यही। ल बधाई छ सानो भुन्डु, राम्रो फाइट हेर्ने। के बन्द गर्दैछ क्या बजार? फेरि हाल्ने अब त। बिहानको मम्मी बाबा यस्तो राम्रो बाइक बनाउँछ। कसैले गर्नु भएको छ एक्सर्साइज? यहाँ नि नसा छ, यहाँ नि नसा छ। हेर्नु है तपाईँले सिक्नु। 3 गो 2 6 राष्ट्रिय खेल नेसनल स्पोर्ट काउन्सिलको मान्छे आउँछ। त्यसले अति सघाउनु भयो। कुनैले चाहिँ स्कलरसिपमा नाम निकाल्नको लागि चाहिँ यस्तो सर्टिफिकेट चाहिन्छ। उसले त पैसा थोरै दिन्छ, मैले त पैसा धेरै दिनुपर्छ उसलाई त। खेलाडी जो कोही बन्दैन नि त।
Hello guys, welcome to my NRP family blog. आज चाहिँ मेरो बेल्ट टेस्ट छ। मेरो चाहिँ अहिले ओरेन्ज बेल्ट हो। अब बेल्ट टेस्ट भएपछि ब्लू स्ट्रिप पाउँछ।
हेरौँ अब हामी चाहिँ जाँदैछौँ बाउ छोरा, होइन?
एसी।
जाउँ है त।
मम्मी चाहिँ यहाँ छ। मम्मी चाहिँ घरमै बस्छ।
ऊ सबैजना उठा त।
छ भने तल झार्नु सबैको है। योमा छ यो फिङ्गर, थाहा छ? मैले बारम्बार प्रत्येक एक्जाममा सम्झाइरहन्छु। डक्टरको कुरा सुने जस्तै हो, स्पोर्ट्स साइन्स पढेको मान्छेको। यहाँ नि नसा छ, यहाँ नि नसा छ, यहाँ नि नसा छ। यो नसा 4-5वटा नसा छ नि, यो चाहिँ यस्तो यहाँ यो हार्टमा टच हुन्छ, यो पनि हार्टमा टच हुन्छ, यस्तो टच हुन्छ कि यो थाहा छ? यो छ नि, यो हातको चाहिँ पुरै यहाँ यस्तो पुरै टच, पुरै नसा यहाँ टच हुन्छ, अरू ठाउँमा टच हुँदैन। यसको हात तल माथि जाँदैन, यसको यहाँ, यसको यहाँ। अनि यो 5वटा औँला छ नि खुट्टाको, राम्रो सुन्ने। भोलि चाहिँ अरूलाई सुनाउँदाखेरि छक पर्ला मान्छेहरू होइन, छक पर्ने हिसाबले सुन्ने। यो 5वटा औँलाको छ नि, यहाँबाट आउँदैन नसा, यहाँबाट जान्छ। बुझ्यो? अब नसा कहाँबाट जान्छ रे? पछाडिबाट होइन हो। यो नसा चाहिँ कहाँ टच हुन्छ? ब्रेनमा। यसरी यहाँबाट यसरी यहाँ आउँछ, यहाँ यो ब्रेनमा। थाहा भयो? अब यहाँको नसा 5 5 5 10वटा नसा हुन्छ यहाँबाट होइन। यहाँ यसरी यसरी यहाँ पछाडिबाट आउँछ, यहाँबाट आउँदैन नि त। यो त भुँडी हो, यहाँ कहाँबाट आउँछ? यो जोइनिङ हो, यहाँ कहाँबाट आउँछ? यहाँबाट जान्छ सबै यहाँ नसा। यो बिजुलीको तार, लाइक बिजुलीको तार, बिजुलीको तार यस्तो यस्तो जम्मा भएर जान्छ नि होइन, सर्र जान्छ नि होइन, त्यसरी नै यो नसा पनि त्यसरी नै हो। 10 बजेसम्मको घाम चाहिँ भिटामिन के डी पाउँछ। 10 बजेको घाम, 10 बजेसम्मको घाम भिटामिन डी होइन। आँखाको एक्सर्साइज हुन्छ भनेर कसैले थाहा छ? कसैले गर्नु भएको छ आँखा एक्सर्साइज? थाहा छ हजुरले? हात यसरी राख्ने, हात यसरी राख्ने, हेर्नु है तपाईँले सिक्नु। आँखा एक्सर्साइज गर्नु। यो छ नि जोड्ने, हेरिराख्ने यसमा हेर्ने, कहिले ठुलो गरेर हेर्ने, कहिले सानो गरेर हेर्ने, आँखा हेर्ने। अनि एकरो हेरिरह्यो भने यो हातै देख्दैन होइन। यो 10सम्म हेर्ने, 1 2 3 4 5 6 7 8। अब यो जता जता जान्छ आँखा त्यता जान्छ, टाउको घुम्ने होइन, फेरि आँखा मात्रै घुम्ने हो। जता यो जता जान्छ त्यता घुम्ने, यो जता जान्छ त्यता घुम्ने। एउटा आँखाले एउटा, एउटा एउटा हातले एउटा। रेडी बिस्तारै रेडी है, यस्तो लग्ने होइन फेरि सिधा हात किन हाँसेको? एच नि सन से। अब पन्च किक, पन्च किक। अनि ठ्याक्कै ब्रेकफास्ट खाने टाइम हुन्छ। ब्रेकफास्ट खाने टाइममा 30 मिनट्स रेस्ट पाउँछ, त्यसपछि काता हुन्छ, त्यसपछि के हुन्छ? फाइट हुन्छ होइन त। आफै गरेर अब त मभन्दा सानो सानो होइन, ठुल्ठुलो बोलाउँछु मैले। अब महासङ्घ मान्छेहरू बोलाउँछ झन् भोलि पर्सि। तिमीहरू ब्राउन बेल्ट पुग्ने बेलामा त राष्ट्रिय खेल नेसनल स्पोर्ट काउन्सिलको मान्छे आउँछ हेर्नलाई। अनि राम्रो गरेर मैले पिङ यस्तो जाने है। रे यसले अति सघाउनु भयो। सबैजना एक एक मुष्ट टोइलेट टाइम लाग्यो। Go to toilet. एउटा गयो फेरि अर्को, फेरि अर्कोले भन्छ फेरि, अनि बिच बिचमा डिस्टर्ब गरिरहन्छ।
हुँदैछ त अनि गेम रमाइलो लागेछ। ल जाउ जाउ।
अन्त यिनीहरू त फ्रिडम हो नि त, फ्रिडम हो। यिनीहरूलाई हाना हाना जस्तो लाग्छ रे मलाई। सबभन्दा हरामी यो। माथि झन् गर्मी छ। नो नो ओइ एउटा एक्जाम दिँदै थियो माथि, राइटिङ एक्जाम। म त बिर्सिएछ त्यसलाई त। 15 मिनट टाइम दिएर आएको त, त्यो त एक घन्टा बस्यो त। बेहोस भएछ क्या त्यो हलभित्र। अब खाजा पनि दिन आउँदैन के अन्त मैले? होइन, बाहिरतिर हल्लाहरू पाउँदैन। यहाँ बस्ने, यता बस्ने, यहाँतिर बस्ने, शीतल बसेर खाजा खाने। Okay, go rest.
होइन, शीतल भयो अलिकति, शीतल भयो।
के के चाहिन्छ रे काता गर्दाखेरि? के के चाहिन्छ? भरे फेरि घर पनि छिर्नु पाउँदैन फेरि। Silence, silence. त्यही हो।
आमा हाम्रो रेउ सबले त्यसलाई
Next out, next out, next out.
शीतल हावा गरेर कत्रो तातो पनि तात्तिने।
त्यो भएर माथि नजाने भन्दो रहेछ त्यो बच्चा। त्यहाँ माथि नजाने नजाने भनेको।
होइन,
मक्ख पर्छ।
Fast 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 fast. अलि यता आउनु, धेरै उता भन्छ अनि नजाऊ।
सक्यो तिम्रो फाइट भयो
अलि यता यहाँ होस गरेर आउने।
तपाईँको बाबु हो?
हो त, चिनेको छैन बच्चा बच्चा फाइट भयो। ल भाग्छ रे अनि
गुरुसँग पाउँदैन।
गुड। के हो? के खाना के खाना के खाना?
यिनीहरूको सानो सानो मजा
नमिला सैसा। Fast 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 fast.
लडेको बेला हान्न पाइँदैन है, बुझ्यो? अनि लडेको बेला नहान्ने, फेस पन्च नहान्ने होइन, घुमेर नहान्ने है।
सिधा चुकी छिराउने, सेकेन्ड चौका चुकी छिराउने है,
हान्नु मिल्छ सबैले,
हान्नु पाउँछ।
सिधा चुकी हान्नु मिल्छ, लो किक हान्नु मिल्छ, जागिरी हान्नु मिल्छ, फेस किक हान्नु मिल्छ, लन्चको सुरु गर्छ चल्ने बस्ने, 45 डिग्री सेकेन्डमा फर्किने है। हान्दै ल सुसिन होस्, फेस टु फेस आफू आफूलाई हुस गर्ने चाहिँ ओतो कामी हुन्छ है, ओतो होस् है। अब कुमिते ट्याक्क
विशाल यतातिर अलिक केयर गर्नु ल, यतातिर उनीहरू यतातिर जाँदाखेरि चाहिँ
है, अरे
म मेरैबाट गर्छु।
कुमिते।
अमिका साइसा, बबिता युना, आयन सुप्रिम।
सुन।
भनेको छु दुधेको। माथि गइरहेको छ, हान्नु तल हान्नु। AM to 12 BM सम्म थियो होइन, तर हामी आज कति बज्यो? 4 बज्यो लगभग होइन। अब 4 बजी नै सकिन्छ कार्यक्रम। अब गार्जेनहरूले नि के बुझ्नु पर्यो भन्दाखेरि दुःखले बेल पाउँछ नि उनीहरूले होइन, दुःख गरेर बेल पाउँछ नि होइन। दुःख गरेर त भात खेल्यो होइन, घाममा वार्मअप गर्यो, कति गाह्रो हुन्छ किक हान्दाखेरि, पन्च हान्दाखेरि होइन। त्यही भएर यो बेल्टलाई एकदम माया गर्ने है सबैजनाले, बुझ्यो बुझेन? अनि यो सर्टिफिकेटको भ्यालु थाहा छैन होला कतिले। सर्टिफिकेटको भ्यालु भनेको चाहिँ एकदमै यहाँ नेपालमा मात्रै होइन, यो चाहिँ जहाँ पनि काम लाग्छ है। यो मार्सल आर्ट्सको चाहिँ करातेको चाहिँ जहाँ पनि काम लाग्छ, जहाँ पनि। भोलि कलेज लेभल +2 पास गरिसकेपछि कुनै जब पाएन भने कुनै स्कुलमा चाहिँ हामीले चाहिँ सेटल गराउन सक्छ। कुनै स्कुलमा महिनाको बिहान 1 घन्टा सिकाएको घरमा महिनाको 10-15 हजार जागिर खान पाउँछ। यसले चाहिँ त्यो सपोर्ट गर्छ। अनि कुनैले चाहिँ स्कलरसिपमा नाम निकाल्नको लागि चाहिँ यस्तो सर्टिफिकेट चाहिन्छ।
बुझ्यो नि? भोलि सरकारी निकायमा चाहिँ स्कलरसिपहरू निकाल्नु पऱ्यो भने कुनै स्पोर्ट्सको सर्टिफिकेट माग्यो भने यो सो गर्ने है। यति धेरै भ्यालु हुन्छ यो सर्टिफिकेटको। यो सर्टिफिकेटहरू तपाईँले पनि राम्रोसँग राख्नु, यो सर्टिफिकेट चाहिँ फाल्नु हुँदैन। किनकि यस्तो के हामी चाहिँ के हो भन्दाखेरि हामी मान्छे बोल्ने होइन क्या, डकुमेन्ट बोल्ने हो। के खेलेछ कराते, सर्टिफिकेट गयो, सर्टिफिकेट छैन, कसरी कराते खेल्यो भन्ने खालको नहोस् होइन। सबैजनाले दुःख गरेछ, दुःख गरेपछि अलिकति यस्तो कुराहरू चाहिँ सम्हालेर राख्नुपर्छ ल। सो गर्ने भनेको यो पेपर है, यहाँ जहाँ पनि किनकि बेल बोक्दै हिँड्न मिल्दैन नि त, सर्टिफिकेट हो। हाम्रो चाहिँ के छ, हाम्रो कन्सेप्ट चाहिँ पढेपछि सबै कुरा हुन्छ भन्ने हुन्छ नि त। विदेशतिर त पढाइ भन्दा नि स्पोर्ट्स हेर्छ, किन भन्दाखेरि खेलाडी जो कोही बन्दैन नि त। खेलाडी भनेको घरमा एकजना दुईजना मात्रै बन्छ, सबै मेम्बर बन्न सक्दैन खेलाडी भनेको। तर विद्यार्थी पढ्ने मान्छे चाहिँ घरमा 5वटा छोराछोरी छ भने 5वटै पढ्नुपर्छ। त्यो भनेको त त्यो त हाम्रो त्यो के भन्छ त्यो त उसले सिस्टमै हो त्यो पढ्ने चाहिँ। फेरि नपढे पनि काम छैन, फेरि नपढे पनि काम छैन। खेलकुद मात्रै लाएर पढ्नु जाने भने त्यो खेलकुद लाएर फाइदा भएन, फेरि पढ्नु पर्यो अनि यो चाहिँ गर्नु पर्यो है, बुझ्नुभयो नि? यो राइटिङ एक्जाम कहीँ पनि लिँदैन, हामीले मात्रै यहाँ मैले मात्रै लिएको है विशाल। उनीहरूको पालामा राइटिङ एक्जाम छैन। राइटिङ एक्जाम भनेको अब नयाँ टेक्नोलोजी सबै माइन्ड टेस्ट हुनु पऱ्यो नि। यहाँ मैले बोलेको कुरा जापानिज ल्याङ्ग्वेज हो सबै होइन। जस्तै यो फुदुदाची युआई भनेको रेडी भएर बस्ने होइन, फुदुदाची भनेको यस्तो यो ताके यसरी बस्ने होइन, इच भनेको 1, नि भनेको 2, यो सबै आउँछ होइन। जति पुरानो हुँदै गयो त्यति स्ट्रगल धेरै गर्नुपर्छ है सबैजनाले। थाहा छ नि बाबा मम्मीले कति धेरै दुःख गरेर पैसा तिरिरहेको हुन्छ, करातेमा फी तिरिरहेको हुन्छ। सबभन्दा सानो एजको मान्छे को यहाँ उठाउने? रेयान। रेयानको मम्मी बाबा यस्तो राम्रो बाइक बनाउँछ। मेरो स्कुटी जहिले पनि ध्यान बनाउने हो, बिग्रै ध्यान बनाउने हो। उसले त पैसा थोरै दिन्छ, मैले त पैसा धेरै दिनुपर्छ उसलाई त। खोलेपछि पैसा चार्ज छ होइन, कति धेरै पैसा तिर्नुपर्छ स्कुटी बनाउँदाखेरि, बाइक बनाउँदाखेरि। विदेशतिर चाहिँ 16 वर्ष पुगेपछि आफै हो, त्यो बाउको सम्पत्ति कति छ, आमाको सम्पत्ति कति छ, त्यो मतलब हुँदैन। छोराछोरी पनि त्यही स्कुलमै त्यही खालको शिक्षा दिएको हुन्छ क्या। छोराछोरीलाई पनि शिक्षा के दिएको छ, फेरि त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि बच्चालाई गाली गर्छ कि गर्दैन सबै सोध्छ स्कुलमा। मम्मीले गाली गर्छ, मम्मीले कति गाली गर्छ, गाली गर्छ फर्स्ट टाइम। सेकेन्ड टाइममा नि मम्मीले गाली गर्छ, अँ गर्छ। थर्ड टाइममा नि मम्मीले गाली गर्छ, गर्छ। त्यसपछि त के हुन्छ, मम्मी त अदालत जानुपर्छ, उसलाई त सरकारले लग्छ क्या, गभर्मेन्टले लग्छ बच्चालाई। बच्चा चाहिँ बाबुआमासँग दिँदैन, जहिले गाली गर्ने किन बाबुआमासँग राख्नु दिँदैन नि। अनि बच्चालाई गभर्मेन्टले लग्छ, अनि गभर्मेन्टले चाहिँ केस चलाइदिन्छ। अनि बाबुआमाले चाहिँ के अरे अदालत कोर्टमा धाउनुपर्छ, के कारणले गाली गरेको बच्चालाई, किन मेन्टल टर्चर दिएको भनेर कारवाही गर्छ बच्चालाई। त्यसपछि वार्निङ दिन्छ, यदि तपाईँहरूले मुद्दा जित्यो भने त्यो बच्चा पायो, मुद्दा जित्यो भने त्यो बच्चा पाएन। ऊ आफ्नो लाइफ बाँच्छ, बाबाआमा आफ्नो लाइफ बाँच्छ। त्यही भएर गाली गर्नु पनि पाउँदैन। यहाँ चाहिँ नेपालमा चाहिँ अलिअलि किन प्याटपुट कुट्नुपर्छ भन्दाखेरि बदमास हुन्छ क्या हाम्रो बच्चाहरू चाहिँ, सोसाइटी नै त्यो बदमास खालको सोसाइटी छ नि त हाम्रो होइन। अलिअलि प्याटपुट पनि हेर्नुपर्छ। कति गार्जेनले त कुट्नुपर्छ भन्दा छ नि होइन, हुन्छ भन्छु नि हामी, तर कुटेर हुँदैन नि त, सबै कुरा कुटेर मात्रै हुँदैन होइन। अब कुटेर मात्रै हुँदैन, के हुन्छ भन्दाखेरि कुनै बच्चाहरूको माइन्ड चाहिँ ढिलो क्याच गर्ने हुन्छ, कुनै बच्चाहरूको चाहिँ चाँडो क्याच गर्ने हुन्छ क्या। जस्तै यहाँ सबभन्दा सानो यो ऱ्याम पनि सबभन्दा सानो, यो उसले पनि गर भने पनि गर्छ, सुप्रिम छ यो एकदम राम्रो गर्छ। त्यसपछि यो निस्मा थुती यसले राम्रो गर्छ। अनि कुनै चाहिँ लास्टमा बस्छ अनि हेरेर बसिरहेको हुन्छ होइन, उनीहरू चाहिँ बिस्तारै डेभलप हुँदै आउँछ। त्यो उसलाई जबरजस्ती गराएर पनि हुँदैन, इन्ट्रेस्ट हुनुपर्छ। बाबा मम्मीले के गर्नु पऱ्यो भन्दाखेरि युट्युबमा कुनै कुरा हेरिरहेको छ भने मोबाइल चाहिँ चलाउनु दिने हो कि मजाले चलाउनु दिने बच्चाहरूलाई, कम्प्युटर पनि मजाले चलाउनु दिने हो। बाहिरतिर चाहिँ के हुन्छ, स्कुलबाट आयो कि ल्यापटप हो, जतिसुकै चलाउँछ मतलब भएन, चलाउनु दिने। त्यो चिजबाट धेरै कुरा सिकिन्छ।
अहिले हामी नपढेको मान्छेहरूले पनि कति फेसबुकमा कति पढाए, कति शिक्षा पाइरहेछ हामीले नि, होइन? धेरै कुराको शिक्षा पाइरहेछ नि नपढेको मान्छेले नि। यस्तो छ उस्तो सबै कुरा। फेरि मोबाइल चलाउनु दियो भनेर फेरि मोबाइल मात्रै लिएर जिद्दी गर्ने होइन। फेरि मलाई कम्प्लेन गर्नुहोस् है यहाँ भएको गार्जेनले। त्यो एउटा टाइम हुन्छ, पढ्ने एउटा टाइम हुन्छ, पढ्ने एउटा टाइम हुन्छ, मोबाइल खेल्ने एउटा टाइम हुन्छ, अनि सरसफाइ गर्ने एउटा टाइम हुन्छ, खाना टाइममा सुत्ने टाइम हुन्छ है। फेरि मोबाइल हेऱ्यो भने चाहिँ स्पोर्ट्सको कुराहरू हेर्न लाउने क्या। यो कराते उनीहरू यो किकबक्सिङ, यो किकबक्सिङ कराते छ नि, यो चाहिँ वर्ल्डको सबभन्दा फेमस कराते हो। यो गेम खेल्ने मान्छेले भोलिपर्सि UFC, MMA, kick boxing, all round सबै खेल्न सकिन्छ। तर शरीर चाहिँ बलियो हुनु पर्यो, शरीर त बलियो बनाउनु पर्यो नि त, होइन? मान्छेले चाहिँ के हुन्छ, खाएर मात्रै एनर्जी आउँदैन, त्यो स्वास्थ्य हुनु पर्यो, हेल्दी हुनु पर्यो कि मान्छेको ज्यानमा हेल्दी हुनु पर्यो। कुनै कुरामा चाहिँ खुट्टा दुख्यो भने दिमागले काम गर्दैन, हात दुख्यो भने मुटुले काम गर्दैन, होइन? त्यो हो नि त। मैले अघि भने नि त, होइन? यो 5 5 5 5वटा औँलाको चाहिँ यहाँको नसा कहाँ टच हुन्छ, यहाँ टच हुन्छ भनेको छु है मैले मुटुमा। त्यो चाहिँ सबै थाहा हुनु पर्यो। एकदम राम्रो भयो, अझ योभन्दा राम्रो एक्जाम गर्ने है सबैजना, बुझ्नुभयो? बाबा मम्मीलाई चाहिँ दुःख नदिने, खाएको भाँडो ब्याङ्कै नफाल्ने, आफै धुने कुरो, बुझ्नुभयो? रयाम ल बधाई छ सानो भुन्डु, राम्रोसँग फाइट हेर्ने, रुनु पाउँदैन है। आऊ नारायण पनि आऊ, त्यो क्यामेरा समात्यो एकजनाले। गो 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 ल है, कङ्ग्रेचुलेसन घरेलाई यो पाउँछ नि होइन? सिधा हेर्नु, बधाई छ ल, हुने क्या फेरि। ताली बजाउने, ताली बजाउने, ल बधाई छ यो, ताली बजाऊ। कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन, ओके, बधाई छ। गो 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 मनिषा बधाई छ। ल ताली बजाऊ। ल आँखा त हेर नि, हेर्न यार, उता क्यामेरा मात्रै हेर्छ। ए यो लिन, पहिला लिने हो क्या, हातमा लिइहाल्नुपर्छ, आएको कुरा नलिकन। विदेशमा बधाई छ, विदेशमा गइहाल्ने गइहाल्ने, फ्याट फ्याट फोटो हाने मैले।
फाइट चाहिँ राम्रो रहेछ
एकदम राम्रो छ छोराछोरी, राम्रो। बिमसालाई ल बधाई छ है। बेल लामो भयो साथी, ल मेरो मोबाइल कहाँ गयो?
कहिले आउनु तपाईँको?
अरू कोही छ छुटेको छैन नि होइन?
है। के के मस होस्।
ल यहाँ आउने सबै, यहाँ आउने,
हिजो आउनु
राम्रो बस्ने, राम्रो।
कहाँ आएको?
हेलो, के
आज चाहिँ दाईको भोक भोकै गेम सिद्धियो। कति बज्यो अहिले? ठ्याक्कै 4, 4:30,
यार खाना पनि छैन, केही छैन, त्यही चना खा हो, चनाले धक्नु त आएछ।
ठ्याक्कै 4 बजेछ। ल भएर होइन, मै खाएको अवस्था यहाँनिर चाहिँ। चिसो खाँदा आनन्द भयो होला नि दाइ।
ए लास्टै हो, फेरि हाल्ने अब त। हजुर नि,
मैले 3 गिलास खाइसकेँ,
कति ग्लास
3 गिलास, 3 गिलास खाइसक्यो।
खान्छ? 2 ग्लास मात्रै खाएर हो, कसरी 3 ग्लास भयो?
रेमको चाहिँ आज के हो रे?
बेल्टेस।
बेल्टेड सिद्धियो। रेम चाहिँ आज घर जाँदैछ सर्टिफिकेट लिएर। ल यता देखाइदेऊ त, देखाइदेऊ ल अब। ल बाई बाई गरिदेऊ ल।
बाई।
ल